स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि हामी बिबिएस सेकेन्ड इयर फाइनेन्स सब्जेक्टको न्युमेरिकल प्रब्लम गर्ने क्रममा आज हामी च्याप्टर 6 कस्ट अफ क्यापिटल भन्ने च्याप्टरबाट न्युमेरिकल प्रब्लम गर्नका लागि चाहिने आवश्यक फर्मुलाहरू लिएर उपस्थित भएका छौँ। च्याप्टर 6 को नाम रहेको छ कस्ट अफ क्यापिटल है। कस्ट अफ क्यापिटल, पुँजीको लागत है। अब यो पुँजीको लागत भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि हामीले कुनै क्षेत्रमा लगानी गर्दाखेरि त्यसमा आर्जन गर्नुपर्ने है, त्यसबाट प्राप्त गर्नुपर्ने न्यूनतम प्रतिफलको दर चाहिँ हाम्रो के हो, कस्ट अफ क्यापिटल हो है। अब अर्को शब्दमा भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न स्रोतबाट सङ्कलन गरिएको पुँजीमा विभिन्न स्रोतबाट सङ्कलन गरिन्छ क्या। जस्तै हामीले ऋण लिन्छौँ है, डेप्टहरू, त्यस पछाडि सेयरहरू बेचेर पनि पुँजी सङ्कलन गर्छौँ। यसरी सङ्कलन गरेको पुँजीमा चाहिँ वहन गर्नुपर्ने ब्याज, अब हामीले डेप्टबाट लिएको छ, ऋण लिएको छ भने त ब्याज तिर्नु पऱ्यो है। अब सेयरहरू किनबेच गरेको छ भने त्यसमा पनि डिभिडेन्ड बाँड्नुपर्छ। त्यस्तो लागतहरू चाहिँ जुन डेप्ट गर्दाखेरि लाग्ने ब्याज अनि डिभिडेन्ड तिर्दाखेरि लाग्ने लागतहरू चाहिँ को समष्टिगत दर चाहिँ के हो त हाम्रो भन्दाखेरि कस्ट अफ क्यापिटल हो। क्यापिटलको कस्ट चाहिँ कति हो भन्ने कुरा हो है। अब यो कस्ट अफ क्यापिटलको इम्पोर्टेन्स चाहिँ के छ त भन्दाखेरि यसले कुनै पनि क्षेत्रमा लगानी गर्नको लागि फाइदा छ छैन त्यो निर्णय गर्नको लागि है, डिसिजन, अब यसमा लगानी गर्न राम्रो छ, यो प्रोजेक्ट राम्रो भन्ने जस्तो कुरा है। यसमा गर्दाखेरि यति पर्सेन्ट रिटर्न प्राप्त हुन्छ, यति पर्सेन्ट रिस्क छ टाइपले यसले चाहिँ निर्धारण गर्छ है। अब अनि परियोजनाको नाफा योग्यता है, नाफा हुन्छ हुँदैन, कति पर्सेन्ट नाफा हुन्छ, नाफाको लागि ठिक छ छैन यो प्रोजेक्ट जस्तो कुराहरू पनि यसले गर्छ। अनि अप्टिमल क्यापिटल स्ट्रक्चर यानि कि आदर्शतम पुँजीगत संरचना, कुन स्रोतबाट कति ल्याउँदा ठिक हुन्छ, कति पैसासँग पुँजी सङ्कलन गर्दा ठिक हुन्छ, डेप्टबाट कति गर्ने है, इक्विटीबाट कति गर्ने भन्ने कुराको पनि आदर्शतम यानि कि अप्टिमम क्यापिटल स्ट्रक्चर बनाउन पनि यसले सहयोग गर्छ। र अब यसले डिभिडेन्डसँग सम्बन्धित है, लाभांश निर्धारण गर्दा सँग सम्बन्धित गर्नको लागि पनि यो हाम्रो कस्ट अफ क्यापिटलको चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब कस्ट अफ क्यापिटलको कुरा यो भइहाल्यो। अब हामी यसको फर्मुला हेर्न जाउँ। फर्मुलामा सुरुमा मैले नेट प्रोसिडलाई लिएको छु। नेट प्रोसिड भनेको चाहिँ हाम्रो सेलिङ प्राइस, जति बिक्री मूल्य हुन्छ, कस्ट अफ क्यापिटलमा चाहिँ हाम्रो बिक्री मूल्य भनेको सेयरहरूको बिक्री मूल्य, डिभेन्चरहरूको बिक्री मूल्य जति हुन्छ P0 minus flotation cost. यहाँ चाहिँ मेन चाहिँ यहाँ भनेको हाम्रो यो नेट प्रोसिड चाहिँ केमा काम लाग्छ भने यो सेयर स्टकहरूसँग सम्बन्धित नै हो। त्यस कारणले P0 आजको मार्केट प्राइस यानि कि आज बेच्ने मूल्य माइनस फ्लोटेसन कस्ट है, त्योसँग लाग्ने फ्लोटेसन कस्ट घटाउँदाखेरि चाहिँ हाम्रो के हुन्छ, नेट प्रोसिड आउँछ है। अब त्यस पछाडि after tax cost of डेप्ट, यो भनेको हाम्रो डेप्टसँग सम्बन्धित डेप्ट इस्यु गर्दाखेरि लाग्ने कस्ट अफ डेप्ट आफ्टर ट्याक्स, ट्याक्स घटाइगरीको कस्ट अफ डेप्ट भन्न खोजेको हो। त्यस कारणले यहाँनिर त्यही गरिन्छ, कस्ट अफ डेप्ट सुरुमा जति छ त्यसमा 1 माइनस टी गर्ने, ट्याक्स पर्सेन्ट घटाइदिइसकेपछि हाम्रो के आउँछ, after tax cost of डेप्ट आउँछ। अब 3 नम्बरमा छ बिफोर ट्याक्स। अब आफ्टर ट्याक्स त यसरी निकालिन्छ, कहिलेकाहीँ चाहिँ हामीले बिफोर ट्याक्सै निकालेर अनि आफ्टर ट्याक्समा जानुपर्ने हुन्छ। अब त्यस्तो अवस्थामा चाहिँ बिफोर ट्याक्स पनि दिएको छैन भने चाहिँ हामी के गर्ने, before tax cost of डेप्ट निकाल्ने। कसरी निक्लिन्छ भन्दाखेरि इन्ट्रेस्ट, त्यो कस्ट अफ डेप्टमा कति इन्ट्रेस्ट लाग्छ, इन्ट्रेस्ट एक्सपेन्सेस प्लस एम भनेको हाम्रो पार भ्यालु है, डेप्टको पार भ्यालु माइनस एनपी भनेको यो नेट प्रोसिड अगाडि कुरा गरिसकेको छ, सेलिङ प्राइसमा फ्लोटेसन कस्टहरू छ भने त्यो घटाएर आएको चाहिँ हाम्रो नेट प्रोसिड हुन्छ। यदि फ्लोटेसन कस्ट छैन भने हाम्रो सेलिङ प्राइस नै नेट प्रोसिड हुन्छ है। अनि डिभाइड बाई एन भनेको लाइफ, त्यो डेप्ट हामीले कति वर्षसम्मको लागि लिएको त्यो लाइफ भइहाल्यो। अनि फेरि होल डिभाइड बाई एम भनेको त्यही पार भ्यालु प्लस 2 एनपी। यो अगाडि पनि फर्मुला हामीले यो डिस्कस गरिसकेको छ है, धेरै युज पनि भइसकेको फर्मुला हो 2। अब यो एनपी भनेको चाहिँ यहाँनिर अगाडि चाहिँ हामीले के गरेको थियौँ, भी जिरो राखेको थियौँ, यहाँ चाहिँ नेट प्रोसिड मात्र त्यति हो है। अब एनपी 2 एनपी भनेको 2 इन्टु नेट प्रोसिड भइहाल्यो अगाडिको जस्तै, अनि डिभाइड बाई 3 गरिदिने, हाम्रो के आउँछ? कस्ट अफ डेप्ट आउँछ। अब यदि यसलाई हामीले अहिले यहीँनिर after tax cost of debt निकाल्नु पऱ्यो भने कस्ट अफ डेप्ट पनि दिएको छैन भने हामीले यहाँनिर 1 माइनस टी गरिदियौँ भने फेरि के हुन्छ? After tax cost of debt पनि भइहाल्छ है। यदि कस्ट अफ डेप्ट मात्रै निकाल्नु छ भने यति गरिदिने, आफ्टर ट्याक्स एकैचोटि निकाल्न मन छ अथवा एउटा प्रोसेस चाहिँ म एउटा स्टेप चाहिँ ब्रेक गर्छु जस्तो लाग्छ भने चाहिँ के गरिदिने? 1 माइनस टी गरिदिने, के हुन्छ? After tax cost of debt नै आउँछ है। अब त्यस पछाडि डेप्टको पनि कुरो भयो। अब प्रिफर्ड स्टकको हेरौँ। प्रिफर्ड स्टकको पनि कस्ट अफ प्रिफर्ड स्टक, यहाँ चाहिँ हामीले यो जुन कस्ट अफ क्यापिटलमा छ, क्यापिटल स्ट्रक्चरसँग सम्बन्धित डेप्ट, preferred stock, common stock, common स्टकमा पनि एक्सटर्नल इक्विटी, अर्को कमन स्टकलाई इक्विटी पनि भन्छ है, एक्सटर्नल इक्विटी, इन्टरनल इक्विटी, योसँग सम्बन्धित सबै हामीले कस्टहरू निकाल्नुपर्छ। यानि कि पर्सेन्टेज, कति पर्सेन्ट चाहिँ हाम्रो कस्टमा लागेको छ भनेको ब्याजदर जस्तै टाइपको है, निकाल्नुपर्ने हुन्छ। त्यस कारणले अहिले हामीले केडिटी केडी निकाल्यौँ। अब हामी के गर्दैछौँ? प्रिफर्ड स्टकसँग सम्बन्धित कस्ट निकाल्छौँ, केपिएस है, cost of preferred stock. PS चाहिँ के हो त भन्दाखेरि प्रिफर्ड स्टक, के भनेको चाहिँ कस्ट है। यहाँनिर कस्ट अफ डेप्ट के भनेको कस्ट, डी भनेको डेप्ट है। अब डिपिएस डिभाइड बाई एनपी भन्यो। यो डिपिएस भनेको चाहिँ के हो त फेरि? यो यस्तो डिपिएस र यो डिपिएस फरक छ है। यो भनेको डिभिडेन्ड पर सेयर हो है त, यो डिभिडेन्ड पर सेयर हो। यो चाहिँ डिपिएस यसरी सानो लेखेको हुन्छ। यो चाहिँ के हो त भन्दाखेरि डिभिडेन्ड अफ प्रिफर्ड स्टक अथवा प्रिफर्ड डिभिडेन्ड भन्छ, प्रिफर्ड स्टक भन्छ है। जुन प्रिफर्ड स्टकमा डिभिडेन्ड बाँडिन्छ त्यो चाहिँ डिभिडेन्ड अफ प्रिफर्ड स्टक हो, डिपिएस हो है त। अनि डिभाइड बाई एनपी, हाम्रो एनपी भनेको त अघि के भनेको छ? P0, यानि कि सेलिङ प्राइसमा फ्लोटेसन कस्ट घटाइसकेपछि हाम्रो के आउँछ? एनपी आउँछ। त्यसबाट यो पनि भइहाल्यो। अब करेन्ट प्राइस अफ स्टक, कहिलेकाहीँ चाहिँ हामीलाई करेन्ट प्राइस अफ स्टक पनि दिएको हुँदैन, ग्रोथ रेटहरू दिएको हुन्छ, अनि अहिले तिरेको अथवा एक्सपेक्टेड डिभिडेन्ड दिएको हुन्छ। त्यसबाट हामीले करेन्ट प्राइस अफ स्टक निकाल्नुपर्ने हुन्छ है। करेन्ट प्राइस अफ स्टक निकाल्नको लागि चाहिँ अगाडि हामीले निकै गरेको यो च्याप्टर 5मा हामीले फाइनेन्सियल एसेट्स भ्यालुएसनको स्टक भ्यालुएसनमा चाहिँ एकदमै धेरै गरेको फर्मुला हो है यो कस्ट अफ इन्टरनल इक्विटीवाला चाहिँ, अथवा यो P0 पनि हामीले गरिसकेको। यो कस्ट अफ इन्टरनल इक्विटी चाहिँ थोरै नै गरियो हामीले। जुन यो P0 छ, P0 चाहिँ हामीले एकदमै धेरै फाइनेन्सियल एसेट्स भ्यालुएसनको पनि स्टक भ्यालुएसनमा चाहिँ एकदमै धेरै युजमा आएको सूत्र हो है P0 निकाल्न। अब तपाईँहरूलाई सजिलै छ होला, अगाडि भिडियो पनि हेर्न सक्नुहुन्छ है P0। अब यसैमा पनि हामी निकालिहाल्छौँ, यसमा पनि धेरै युज हुन्छ। D1 divide by KS minus GC, KS भनेको cost of required rate of return अथवा कस्ट अफ प्रिफर्ड स्टक भनिदिउँ न, sorry cost of internal equity भइहाल्यो, माइनस जिसी भनेको कन्सटेन्ट ग्रोथ रेट है। अब त्यस पछाडि हामी कस्ट अफ इन्टरनल इक्विटी हेरौँ है। सबै हामी त कस्ट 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 हेर्दैछौँ, त्यस कारणले कस्ट अफ इन्टरनल इक्विटी पनि हेरौँ। अब इक्विटीको दुईवटा टाइप्स हुन्छ भनेको छ अगाडि नै मैले, कस्ट अफ इन्टरनल इक्विटी एउटा र कस्ट अफ एक्सटर्नल इक्विटी भनेर अर्को हुन्छ है। अब कस्ट अफ इन्टरनल इक्विटी हेरौँ, त्यसलाई हामीले केले डिनोट गर्छौँ त भन्दाखेरि केएस है। केएस, एसले चाहिँ इन्टरनललाई जनाउँछ। यसलाई चाहिँ कस्ट अफ रिटेन अर्निङ पनि भन्छ है। रिटेन अर्निङ भनेर आयो भने पनि के गर्ने, हामी इन्टरनल इक्विटीमै जाने हो। रिटेन अर्निङ भन्छ कहिलेकाहीँ, यो टर्म चाहिँ नझुकिनु होला है, रिटेन अर्निङ पनि भन्छ। त्यसकारण इन्टरनल इक्विटी हो भन्ने सम्झिनुपर्छ है रिटेन अर्निङ भन्यो भने। अब D1 divide by P0 plus G, यो चाहिँ हाम्रो के हो त? कस्ट अफ इक्विटी अथवा कस्ट अफ रिटेन अर्निङको फर्मुला हो है। D1 भनेको एक्सपेक्टेड डिभिडेन्ड। यदि हामीलाई D0 दिएको छ भने हामी के गर्छौँ? D1 निकाल्नको लागि D0 दिएको छ भने D0 1 plus GC गरेपछि हाम्रो के आउँछ? D1 आउँछ। अनि P0 क्वेसनले दिएको हुन्छ, यदि दिएको छैन भने के गर्ने फेरि? D1 divide KS minus GC। तर हामीलाई यसरी यो P0 चाहिँ नदिएको हुन, सरी, दिएकै हुन्छ है। D1 divide, फेरि हामीले D1 पनि थाहा हुँदैन, त्यस कारणले D1 र P0 यसरी दुइटै हिँड्न त दिँदैन, त्यसरी गर्नुपर्छ। यदि P0 दिएको छैन भने चाहिँ हामीले यसलाई चाहिँ जति पैसा हामीले इक्विटीमा लगानी गरेको छ त्यसलाई P0 पनि मान्न सक्छौँ है। त्यो पनि हामी क्वेसन गरेपछि हेरौँला। अनि प्लस जी, जी भनेको त ग्रोथ रेट भइहाल्यो, यसलाई जिसी लेख्न पनि सक्छौँ है, ग्रोथ रेट कन्सटेन्टवाला। अब यो भयो एउटा सूत्र है कस्ट अफ इन्टरनल इक्विटीको। अब कहिलेकाहीँ चाहिँ कस्तो दिन्छ भने एसएमएल सेक्युरिटी मार्केट लाइन अथवा सिएपिएम मोडल अनुसारले हामीलाई के के रिस्क फ्री रेट अनि मार्केट रिटर्न अनि बिटाहरू दिन्छ क्या।
अनि त्यसबाट पनि हामीले कस्ट अफ इन्टरनल इक्विटी निकाल्न सक्छौँ। र त्यस्तो केस दिएको छ हामीलाई, बिटा दिएको छ, मार्केट रेट दिएको छ, रिस्क फ्री रेट दिएको छ भने चाहिँ हामी के गर्छौँ फेरि यो सूत्र लगाइदिन्छौँ है, RF plus RM minus RF। यो इआरएम भन्नु र आरएम भन्नु एउटै हो है, आरएम माइनस आरएफ अनि इन्टु बिटा भन्छ। अब यो आरएम माइनस आरएफ छ नि, यति पार्ट, यो पार्टलाई चाहिँ फेरि के पनि भन्छ भने मार्केट रिस्क प्रिमियम पनि भन्छ है, यो भन्छ जस्तो लागिरहेछ, मार्केट रिस्क प्रिमियम भन्छ, आरएम माइनस रिस्क प्रिमियम भनौँ न, रिस्क प्रिमियम अथवा मार्केट रिस्क प्रिमियम भन्छ, आरएम माइनस आरएफ एकैचोटि भनौँ भने चाहिँ, नभए चाहिँ यो चाहिँ market return, return on market है। अब यो आरएम माइनस आरएफ चाहिँ सिधै भनौँ भने चाहिँ के हुन्छ, मार्केट रिस्क प्रिमियम। क्वेसनमा कहिलेकाहीँ चाहिँ यो मार्केट रिस्क प्रिमियम मात्रै पनि दिएको हुन्छ, त्यो अवस्थामा हामीले के गर्छौँ, RF plus RM minus RF सूत्र चाहिँ यही लाउँछौँ, तर यो यसको फुल भ्यालु चाहिँ कति राख्छौँ हामी, जति क्वेसनमा दिएको छ त्यति राख्छौँ है। यसमा यो घटाइराख्नु पर्दैन, फेरि मिस्टेक हुन्छ। र अब फेरि अर्को पनि हुन्छ, यो चाहिँ कहिलेकाहीँ मात्रै सोध्ने, रेयरली यदि सोधिहाल्यो भन्ने कुरा हो। बोन्ड यिल्ड र रिस्क प्रिमियम पनि दिएको हुन्छ क्वेसनमा क्लियरली। त्यस्तो अवस्थामा पनि बोन्ड यिल्ड र रिस्क प्रिमियम जोडेपछि हाम्रो के आउँछ, कस्ट अफ इन्टरनल इक्विटी आउँछ है। अब इन्टरनल इक्विटीको पनि कुरा सक्यो, अब एक्सटर्नल इक्विटीतिर जाउँ। अब कस्ट अफ एक्सटर्नल इक्विटी भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि हामीले कहिलेकाहीँ हाम्रो जुन कम्पनी हुन्छ त्यसको इन्टरनलबाट चाहिँ हाम्रो यो पैसा उठ्दैन क्या, त्यति पैसाले हामीलाई पुग्दैन, अनि हामीले बाहिरी सोर्सहरूबाट पनि पैसा ल्याउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ एक्सटर्नल इक्विटी है, बाहिरको इक्विटीहरू हामीले युज गर्नुपर्ने हुन्छ, कस्ट अफ एक्सटर्नल इक्विटी त्यसलाई भन्छ है। अब यसको फर्मुला चाहिँ के हो त भन्दा D1 divide by NP plus G है, D1 divide by NP plus G। यहाँनिर के चेन्ज आयो भने हाम्रो इन्टरनल इक्विटी र एक्सटर्नल इक्विटीमा के चेन्ज आयो है, यो इन्टरनल इक्विटी भयो, यो एक्सटर्नल इक्विटी भयो, D1 divide by यहाँ एनपी भयो है मात्र, अरू त सेम छ, यो जिसी जिसी नै भइहाल्यो, अथवा जिसी नलेखे पनि हुन्छ, जी मात्रै लेखिदिनु भयो भने हुन्छ। अब चेन्ज चाहिँ हाम्रो यहाँ एनपीमा आयो, यहाँ चाहिँ P0 current market price, अब यहाँ चाहिँ एनपी, यहाँ एनपी चाहिँ एनपी भनेको चाहिँ कस्तो भने P0मा चाहिँ फेरि फ्लोटेसन कस्टहरू घटाइसकिसकेपछि हाम्रो कस्ट अफ एक्सटर्नल इक्विटी निर्धारण हुन्छ है। D1 divide by NP plus GC गरेर चाहिँ हाम्रो कस्ट अफ एक्सटर्नल इक्विटी भयो। अब यी सबै हामीले निकालिसक्यौँ, cost of preferred stock, cost of debt, cost of equity, internal external दुइटै सब निकालिसकिसकेपछि, सबै निकालिसकिसकेपछि अब हामी के निकाल्छौँ, weighted average cost of capital। सबै समग्रमा चाहिँ weighted average cost of capital चाहिँ कति हुन्छ भनेर हामीलाई क्वेसनले सोधिरहन्छ है। यो क्वेसनमा चाहिँ हामीलाई सोध्ने भनेको यतिबाट हो, cost of internal equity, cost of external equity, अनि cost of debt, cost of preferred stock र डब्लुएसिसी। जतिखेरै सोध्ने क्वेसन हाम्रो प्याटर्नै त्यही हो। त्यस कारणले अब हाम्रो weighted average cost of capital डब्लुएसिसीको formula चाहिँ के हो त भन्दाखेरि WD into KDT plus WS into KS plus WPS into KPS भन्यो। यो डब्लु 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 लेखिरहेको छ नि जुन डब्लु, अनि यहाँ पनि डब्लु, यहाँ पनि डब्लु, यो भनेको चाहिँ वेट है, वेट कति पर्सेन्ट चाहिँ हामीले WEIGHT weight कति पर्सेन्ट चाहिँ हामीले कुनबाट लियौँ भन्ने कुरा हो है। अब कहिलेकाहीँ 50% चाहिँ डेप्टबाट लिन्छौँ, 25% चाहिँ इक्विटीबाट लिन्छौँ र कहिलेकाहीँ 25% प्रिफर्ड स्टकबाट लिन्छौँ। यसरी क्या यो क्यापिटल स्ट्रक्चर हो। स्ट्रक्चर चाहिँ कुनबाट कति लिने, कुनबाट कति लिने भन्ने कुरा है डब्लु भनेको। अब त्यो चाहिँ यदि हामीलाई क्वेसनमा दिएको छैन, पैसा पैसा दिएको छ भने चाहिँ टोटल यसको अमाउन्ट मानिलिउँ कि डेप्टको निकाल्नु छ भने डेप्टको टोटल अमाउन्ट, डेप्टको amount divide by total liabilities गरिदिन्छौँ है। Total liabilities and equity पनि भनिदिउँ न, इक्विटी गरिदिन्छौँ। यो गरेपछि के आउँछ हाम्रो वेट अफ डेप्ट आउँछ है। अब एकछिनको लागि वेट अफ कमन स्टक भनेर आयो भने चाहिँ कमन स्टकसँग सम्बन्धित वेट अफ कमन स्टक भनेको कमन स्टक भन्ने अमाउन्टमा लेखिदिने, कमन स्टक अमाउन्ट कति छ divide by total liabilities and equity गरिदिने। त्यो क्वेसन गरेपछि बुझिन्छ है। अहिले यहाँनिर भन्दाखेरि पनि अब अलिक कन्फ्युजन जस्तो भयो होला, क्वेसन गरेपछि बुझिहालिन्छ। जे होस् हामीले आफूलाई जुन चाहिएको छ त्यसको पैसा माथि राख्ने हो र डिभाइडमा चाहिँ टोटल पैसाले भाग गरिदिने हो है। यहाँबाट पर्सेन्टमा आउँछ।
अनि त्यो पर्सेन्टलाई चाहिँ हामीले जिरो पोइन्ट डेसिमल फर्ममा राखेर यो डब्लुएसिसी निकाल्छौँ। त्यो पनि क्वेसन हेरेपछि बुझिहालिन्छ है। अब एक्सपेक्टेड डिभिडेन्ड, कहिलेकाहीँ चाहिँ अब एक्सपेक्टेड डिभिडेन्ड D0 दिएको हुन्छ क्वेसनमा, त्यसबाट D1 निकाल्नुपर्ने हुन्छ, अथवा हामीले जुन ग्रोथ रेट निकाल, कहिलेकाहीँ चाहिँ हामीले कस्तो हुन्छ भने ग्रोथ रेट चाहिँ हामीलाई अर्निङ पर सेयरको आधारमा दिएको हुन्छ क्या। कम्पनीको अर्निङ पर सेयर चाहिँ 5 वर्ष, 6 वर्ष, 7 वर्षसम्मको यति यति छ है भनेर क्वेसनले दिएको हुन्छ। अब त्यसबाट चाहिँ हाम्रो त्यो अर्निङ पर सेयरको ग्रोथ वृद्धि अनुसार चाहिँ हामीले के गर्छौँ, ग्रोथ रेट पत्ता लगाउँछौँ है, D0 sorry जी पत्ता लगाउँछौँ। त्यसको लागि पनि यसले काम गर्छ। इपिएस 2000, मानिलिउँ कि यहाँ 2010 को निकाल्नुपर्ने छ भने इपिएस 2009 अनि 1 प्लस जिसी पावर 1 भयो, 9 र 1ले 10, यसरी गर्छौँ है। अगाडिको च्याप्टरमा पनि हामीले यसको कन्सेप्ट लिइसकेको छौँ। D1 कसरी निकाल्ने भन्दाखेरि D0 1, D5 निकाल्नुपर्ने छ भने यहाँ D6 हुन्छ। अब यहाँ D0 छ भने यहाँ पावर 6, D2 छ भने यहाँ पावर 4, यसरी है। यो कन्सेप्ट अगाडिको क्लासमा पनि हामीले गरिसकेको छ है। आज हामी यति नै गरौँ, भिडियो लामो हुन जान्छ फेरि, त्यस कारणले आज हामीले फर्मुला क्लास गऱ्यौँ। च्याप्टर 6 बिबिएस सेकेन्ड इयर फाइनेन्सको च्याप्टर 6 कस्ट अफ क्यापिटल भन्ने च्याप्टरबाट रहेर हामीले न्युमेरिकल प्रब्लम गर्नका लागि चाहिने फर्मुलाहरूको भिडियो हेऱ्यौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब अनि आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनु होला। यदि अगाडिको च्याप्टरहरूमा अथवा पछाडिकै च्याप्टरहरूमा पनि तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने चाहिँ म बिस्तारै भिडियो हाल्दै जान्छु र कुनै भिडियोहरू अब मैले समेट्न नसकेको रहेछु भने कमेन्ट गरिदिनु होला, म त्यसको पनि भिडियो लिएर उपस्थित हुनेछु है। अब जाँदा जाँदै हामी यो जुन फर्मुला छ त्यसलाई चाहिँ एकचोटि पुरै देखाउन चाहन्छौँ है, पुरै देखाउन चाहन्छौँ। तपाईँहरूले स्क्रिनसट गर्नुहोला ल है त। हस्, thank you.